अहिले हेर्दै हुनुहुन्छ शेरोफेरो अनलाइन टिभी। भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। शेरोफेरो अनलाइन टिभीको साथमा म केशर रावतको नमस्कार। आज हामी नेपालमा कोरोना भाइरसको सङ्क्रमण जाँच्ने मेसिन कतिको ठिक छ भन्ने बारेमा भिडियो बनाउन गइरहेका छौँ, हेर्न नभुल्नुहोला। कोरोना अर्थात् कोभिड-19 विश्वको 125 देशमा फैलिएको छ। बिहिबारसम्म विश्वभर 1,30,000 सङ्क्रमित भएका छन्। तर नेपालमा अहिले कोही पनि सङ्क्रमित नभएकोमा एकातिर खुसी छ भने अर्कोतिर आशंका। धेरैको प्रश्न छ, कतै नेपालीको परीक्षणमै समस्या त छैन? स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले भने नेपालको परीक्षण विश्वसनीय भएकोमा ढुक्क छन्। उनले नयाँ पत्रिकालाई भने, कोरोना परीक्षण गर्ने हाम्रो ल्याबमा शङ्का नगर्न म सबैलाई अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो ल्याबको गुणस्तरको अनुगमन विश्व स्वास्थ्य सङ्गठनले पनि गरिरहेको छ। उनले समेत मान्यता दिएकोले हामीले चिन्ता गर्नुपर्ने कारण केही पनि छैन। नेपालमा गरिएका परीक्षणको विश्वसनीयता जाँच्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना बेला बेलामा हङकङ पनि पठाउँदै आएको छ। सङ्कलन गरेकोमा नमुना हङकङ पनि पठाउने गरेका छौँ। सुरुमा चीनबाट आएको एकजना नेपालीमा पोजिटिभ भेटिएको थियो। उहाँको नमुना पनि हामीले हङकङ पठाएका थियौँ। हङकङबाट पनि पोजिटिभ आयो। उनले भने अरूको यहाँ नेगेटिभ रिपोर्ट आएको छ, उता पनि नेगेटिभ आयो, त्यसैले हाम्रो ल्याबमा समस्या छैन भन्नेमा निश्चिन्त छौँ। नेपालमा हालसम्म 450 जनाको नमुना परीक्षण गरिएकोमा सुरुमै चीनबाट आएका एक नेपालीमा मात्र कोरोना भेटिएको थियो। उनको पनि उपचार भएको छ। अहिलेसम्म रिपोर्ट आएकोमा 449मा कोरोना भेटिएको छैन, तर सङ्क्रमणको आशंकामा बिरामीलाई बेला बेलामा आइसोलेसनमा राख्ने गरिएको छ। अहिले पनि सङ्क्रमणको आशंकामा 6 जनालाई आइसोलेसनमा राखिएको छ। टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा 4 र पाटन अस्पतालमा 2 व्यक्तिलाई भर्ना गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। उनीहरू रिपोर्ट आएको छैन। जनस्वास्थ्य प्रयोगशालाले परीक्षण गरिएका धेरै इन्फ्लुएन्जा मौसमी रुगाखोकी देखिएको छ। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा प्रश्न गर्नुपर्ने ठाउँ नरहेको बताउँछिन्। मौसमी रुगाखोकी जस्तै कोरोना पनि लुक्ने रोग होइन। त्यस्तो रोग लागेमा लुकाउन सम्भव छैन। ल्याबमाथि पनि शङ्का गर्ने ठाउँ छैन, झाले भनिन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले ल्याबको गुणस्तर कायम भए नभएको हेर्न पहिलो पोजिटिभ केसलाई पनि हेरेको ब्याचमा परीक्षण गरिएको छ। ल्याबको गुणस्तर मापन गर्ने सो ब्याच हरेक दिन परीक्षण हुन्छ, तर त्यसबाहेक अन्य नमुनामा कोरोना पोजिटिभ आएको छैन, उनले थपिन्। चिकित्सकहरूका अनुसार कोरोना भए बिरामीमा सङ्ख्या तीव्र गतिमा बढ्नुपर्छ, तर यहाँ बिरामी सङ्ख्या बढेको छैन। त्यसैले पनि नेपालको कोरोना नभएको प्रष्ट पार्छ। स्वास्थ्य अधिकारीले रुघाखोकीको समय भएकोले मानिसहरूलाई सबै कोरोना हो कि भन्ने आशंका लाग्नु स्वाभाविकै रहेको बताउँछन्। बरु कोरोना भाइरस सङ्क्रमित भएको आशंका भएमा तत्काल खबर गर्न उनको सुझाव छ। कोरोना भाइरस एक व्यक्तिबाट अन्य व्यक्तिमा तीव्र रूपमा सर्ने हुन्छ, तर नेपालमा अहिलेसम्म यसरी बिरामी देखिएको अवस्था छैन। त्यसैले नेपालमा कोरोना छैन भनेर प्रष्ट पार्न सकिन्छ, डाक्टर झाले भनिन्। कसैले परीक्षणमा आशंका गरेकै भरमा विश्वास दिलाउन रिपोर्टलाई पोजिटिभ बनाउन मिल्छ, निर्देशक झाले प्रश्न गरिन्। चिकित्सकहरूले कोरोना भाइरस अर्थात् कोभिड-19 को परीक्षण दायरा बढाउनु पर्ने बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मात्रै धान्न नसक्ने भन्दै उनीहरूले विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएका ल्याबलाई पनि परीक्षणको अनुमति दिनुपर्ने बताए। टेकु अस्पतालका एक चिकित्सकले भने, नेपालका ल्याबको गुणस्तर राम्रो छ, तर एउटाले मात्रै धान्न नसक्ने अवस्था आउन सक्छ, त्यसैले यसको दायरा बढाउनुपर्छ। टेकु अस्पतालमा हाल 3 जना बिरामी भर्ना भएका छन्। डाक्टर अनुप बास्तोलाका अनुसार कोरोना सङ्क्रमित देशबाट आएकाहरू उनीहरू अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका छन्। छिमेकी चीनमा पहिलो पटक पुष्टि भएको कोरोनाको सङ्क्रमण अर्को छिमेकी भारतमा पनि फैलिएको छ। भारतमा पहिलो पटक बिहिबार एक व्यक्तिको ज्यान गएको छ। कर्नाटकमा 76 वर्षका पुरुषको ज्यान गएको त्यहाँको स्वास्थ्य मन्त्री बी श्रीरामुलुले ट्विटर मार्फत पुष्टि गरेका छन्। भारतसँगको खुल्ला सिमानाका कारण नेपालमा जोखिम झन थपिएको छ। चीन र भारतसँग नेपालको सिमाना जोडिएका 129 नाका छन्, जसमध्ये 43 नाका मात्रै हेल्थ डेस्क राखिएको छ। ती नाकाबाट नेपाल प्रवेश गर्ने व्यक्तिको स्क्रिनिङ स्वास्थ्य परीक्षण गरिएको छ। नेपालमा नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा मात्रै हुन्छ। शङ्का लागेकालाई आइसोलेसनमा राख्ने पहिलो नम्बरमा टेकु अस्पताल तोकिएको छ। त्यस्तै पाटन अस्पताल र नेपाल एपिएफ अस्पतालले पनि तोकेको छ। सरकारले कोरोना सम्बन्धी जानकारी दिन 115 को हटलाइन नम्बर सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी हटलाइन सेवाबारे जानकारी गराएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले शुक्रबार 11 बजेबाट 1155मा फोन गरेर कोरोना भाइरस सम्बन्धी जानकारी लिन सक्ने बताए। स्वास्थ्य मन्त्रालयले 300 व्यक्तिको सुरक्षित उपचार गर्ने स्थान तय गरिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा दुईवटाको दरले आइसियु राख्ने भएको छ। 100 जनासम्मको उपचार गर्न टेकु अस्पताल तयार गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै 300 बिरामी भएको अवस्थामा खरिपाटी क्वारेन्टाइन र किर्तिपुरको आयुर्वेद अस्पताल केन्द्र प्रयोग गर्ने तयारी गरिएको छ।